प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षी भूमि विधेयक अल्पत्र अवस्थामा छ। फास्ट ट्र्याकबाट विधेयक पारित गराउन चाहे पनि सत्तापक्षकै नेताहरूले दबाव सिर्जना गर्दा ओलीको चाहना पूरा हुन सकेको छैन। गत असार 25 गते नै प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले उक्त विधेयकमाथि सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची थियो। त्यही दिन विधेयक उप परेका संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेर विधेयक पारित गर्ने कार्यसूची तय गरिए पनि सत्ता साझेदार नेपाली काङ्ग्रेसकै साथ नपाएपछि कार्यसूचीबाट हटाउन सरकार बाध्य बन्यो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले महत्त्वपूर्ण विधेयकमा लटर पटर गर्न नहुने भन्दै विमति जनाएका थिए, जसले गर्दा सत्तापक्ष एमाले र काङ्ग्रेस बीच नै अविश्वास पैदा गरेको छ। भूमि व्यवस्था मन्त्री अधिकारी भने विधेयक पारित हुन नसक्दा भूमि आयोगलाई काम गर्न असहज भएको बताउँछन्। भूमि, वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनका केही अस्पष्ट प्रावधान संशोधन नगर्दा भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा वितरण गर्न समस्या भइरहेको उनको तर्क छ। यद्यपि काङ्ग्रेसभित्र देखेको असहमतिलाई सल्लाह गरेर मिलाउने भन्दै जसरी भए पनि पास गर्नुपर्नेमा मन्त्री अधिकारीको जोड छ।
नमिलेका कुराहरूलाई मिलाएर लैजाउँ भन्ने कुरो हो। नमिलेका कुराहरूलाई मिलाउन कुरो त्यहाँ संशोधन हाल्नुभएको छ। संशोधनमा हालेका कुराहरू कति ग्रहण गर्न सकिन्छ, कति ग्रहण गर्न सकिन्छ, यो बारेमा बसेर छलफल गरौँ र ग्रहण गर्न सक्ने कुराहरूलाई ग्रहण गरेर जाउँ। सकेसम्म यहाँ कतिपय कुरो कस्तो देखिएको छ भने तिनवटा यो ऐन हेरिएन, नियमावली हेरिएन, गठन आदेश हेरिएन, त्यही हामीले हालेको विधेयकलाई मात्रै हेरियो। विधेयकले हाल्दाखेरि त अब नमिलेका कानुनमा गर्न नमिलेका कुरा त धेरै देखिन्छन्, अनि ती धेरै कुरा सबै चाहिँ संशोधनमा आए कि।
सरकारले भूमि सम्बन्धी मूल ऐनमा अहिले गर्न खोजेको संशोधन भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा दिने भन्दा पनि अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने र विभिन्न कम्पनी खडा गरेर हदबन्दी भन्दा बढीको जग्गा ओगटेकालाई बिक्री गर्न छुट दिने मुख्य स्वार्थ जोडिएको आशंका असन्तुष्ट पक्षको छ। साथै गिरिबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी गरिएको हदबन्दीको व्यवस्थाले पनि सरकार यसलाई जतिसक्दो चाँडो पारित गर्नुपर्ने पक्षमा रहेको बुझाइ उनीहरूको छ। त्यसैले विधेयकलाई प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा छलफलका लागि पठाउनु पर्ने माग उनीहरूले गरिरहेका छन्। तर समितिमा लग्दा प्रक्रिया लामो हुने भन्दै प्रधानमन्त्री ओली सिधै सदनमा पेश गर्ने पक्षमा छन्, जसका कारण विधेयकलाई कार्यदल बनाएर परिमार्जन गर्ने गरी मध्यमार्गी बाटो अपनाउन खोजिएको छ। विधेयकमा किचलो हुने देखेपछि ओलीले अल्पमतमा रहेको राष्ट्रिय सभामा बहुमत जुटाउन उपेन्द्र यादवको साथ खोज्दै सरकारमा ल्याउने प्रयास गरेका थिए। तर उल्टै सरकारलाई दिएको समर्थन नै फिर्ता लिएर यादवको पार्टी जसपा नेपाल बाहिरिएपछि ओलीले चाल्न सक्ने त्यो सम्भावना पनि टरेको छ।
सरकार यसै गरी अकर्मण्य ढङ्गले आइरहने हो भने त जान सकिँदैन, सकिँदैन पनि। जसरी भूमि अध्यादेश हैन लाई फिर्ता लियो, तर एज it is फेरि ल्यायो, एज it is फेरि विधेयकको रूपमा ल्याइ सब पुर्यायो। अब यस्तै अकर्मण्यता गरिरहने हो सरकारले भने त्यो अकर्मण्यता त दलले सहिरहँदैन।
सरकारले सार्वजनिक सेवालाई छिटो छरितो बनाउने, सुशासन कायम गर्ने र लगानीको वातावरण बनाउने भन्दै गत पुस 29 गते भूमिसहित 5 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। सार्वजनिक जमिन र जङ्गलको अतिक्रमण बढाउन सक्ने आशंकामा राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश 2 दिन रोकेर माघ 2 गते मात्रै जारी गरेका थिए। तर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन नगर्दा उक्त अध्यादेश निष्क्रिय भएको थियो। सरकारले सोही निष्क्रिय अध्यादेशका प्रावधानहरूलाई नै राखेर अहिले विधेयक ल्याएको हो। त्यसो त एकातिर भूमिहीनलाई जग्गा दिने पवित्र उद्देश्य देखाएको छ भने अर्कोतिर व्यापारी र समूह विशेषलाई फाइदा पुग्ने गरी कानुनमा छिद्र खोजिएको गम्भीर आरोप लागिरहेको छ। अध्यादेश ल्याउँदा नै विवादित बनेको विषयलाई संसदीय समितिमा छलफल नगराई फास्ट ट्र्याकबाट पारित गर्न खोज्नुले सरकारको नियतमाथि थप आशंका बढाएको छ।